भानुचोकमा रहेका चाहिँ हाम्रो र्यालीको टिमलाई यता प्रवेश गराइदिन हुन, त्यस पछाडि गाडीहरूलाई पनि व्यवस्थित गराइदिन हुन म अनुरोध गर्दछु। त्यहाँ भानुचोकमा केन्द्रित भएर झन्डा बोकेर उभिएका साथीहरू यता प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो पश्चिमी भेग बरा क्षेत्र 5वटा वडा र 17 नम्बर वडा 18, 20 र बाट आउने र्यालीको हाम्रो प्रवेश भइसकेको हुनाले र्यालीलाई यता
समृद्ध भविष्यका लागि कमरेड मनोज भट्टराईलाई तारा चिन्हमा मतदान गरी विजय गराउन सम्पूर्ण महानुभावहरूमा उपस्थितिका लागि हार्दिक आह्वान गर्दछु।
हाम्रो र्यालीले सिंहदेवी चोकसम्म पुगिसक्दा पनि हाम्रो र्याली चाहिँ भानुचोकमा नटुङ्गिएको अवस्था छ। भानुचोकबाट अझै पनि र्याली जारी रहेको छ। यो भानुचोक अगाडि लोकतान्त्रिक चौतारी वरिपरि रहनुभएका कमरेडहरू पनि र्यालीमै प्रवेश गरिदिनु हुन म सम्पूर्ण।
युवा साथीहरू परिचालनमा युवा नेतृत्वहरूले चाहिँ हाम्रो र्यालीलाई लामबद्ध अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु। झन्डा बोकेर आउनुभएको कमरेडहरू अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु। आज सुनसरी क्षेत्र नम्बर 1 तारामय बनेको छ। नेपाली कम्युनिस्ट पार्टीको उपलब्धिमा हाम्रा उम्मेदवार मनोज भट्टराईलाई सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित गराउनेछौँ। हाम्रा जनसागर लामबद्ध रूपमा पूर्ण रूपमा हाम्रो र्यालीमा सहभागी भइसकेको छ।
युवाको क्षेत्रको भूगोल र मन जोड्नका लागि धरान सहरलाई शान्त, स्वच्छ, शैक्षिक, खेलकुद, पर्यटकीय र व्यापारिक केन्द्रको रूपमा विकास गर्न, सुकुम्बासी समस्या र फोहोर मैला व्यवस्थापन गर्न, आइटीको सिप, आत्मनिर्भर युवा र समृद्ध भविष्यका लागि कमरेड मनोज भट्टराईलाई तारा चिन्हमा मतदान गरी विजय गराउन सम्पूर्ण महानुभावहरूमा उपस्थितिका लागि हार्दिक आह्वान गर्दछौँ।
यहाँ रहनुभएका सम्पूर्ण कमरेडहरूलाई पनि र्यालीमै सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्दछौँ। चोकतिर यतातता फर्किएर रहनुभएका कमरेडहरू पनि र्यालीमै सहभागी भइदिनु हुन म हाम्रो र्याली त्यतै लामो छैन। हामी खाताचोक घुमेर एक शङ्ख घुमेर बाछा हामी कार्यक्रम स्थल प्रवेश गर्नेछौँ। थोरै हिँड्नु पर्नेछ।
हामीले निर्वाचनमा उहाँहरूलाई मतदान गरिसकेपछि फर्केर नआउने पीडा जुन छ, त्यो पीडाको आक्रोशको रूपमा, त्यो पीडाको विद्रोहको रूपमा आज हामीले सुनसरी धरान क्षेत्र नम्बर 1का स्थायी बासिन्दा, यहीँ जन्मेर हुर्केर राजनीति गर्दै आउनुभएका युवा उम्मेदवार मनोज भट्टराईलाई त्यो विद्रोहको प्रतीकको रूपमा हामीले उठाएका छौँ र पक्कै पनि हाम्रो सुनसरी 1 नम्बर क्षेत्रका बासिन्दा र मतदाताहरूले यो विद्रोहलाई स्वीकार गरिदिनुहुनेछ, अनुमोदन गरिदिनुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र हाम्रो अब भने हाम्रो झाँकीहरू आउने क्रम छ। झाँकीहरू आउने क्रमलाई हामी एक मिनट केही समय पर्खेर हामी अगाडि र्यालीलाई सुरु गर्नेछौँ। साकेलाको टोलीलाई यो मञ्चको अगाडि आइदिनु होला र हामीले भनेपछि छिरिदिनु होला। च्याब्रुङको टोली कहाँ आइपुग्नु हो, उहाँहरूलाई म अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु र उताबाट आउने झाँकीको टोली त्यहीँबाट आउनेछ।
अब पञ्चे बाजाको नेतृत्व गर्ने टिमलाई पनि स्टेज अगाडि नै केन्द्रित भइदिनु हुन म अनुरोध गर्दछु। साकेला नाचको टिममा हुनुहुन्छ जयकला राई, उहाँको नेतृत्व पछाडि हाम्रो च्याब्रुङ नाचको टोली पनि उहाँहरूसँगै लामबद्ध भइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी धिमे बाजा, त्यसै गरी पञ्चे बाजाका टोली र तामाङ सेलोको टोली पनि यो झाँकीसहित एक ठाउँ केन्द्रित भइदिनु हुन म अनुरोध गर्दछु।
अब म बिस्तारै हाम्रो उम्मेदवारको टोलीलाई मुभ गरिदिनको लागि अनुरोध गर्न चाहन्छु र उम्मेदवारको टोलीमा भएको जुन झाँकीहरू छ, त्यो झाँकीहरू कसरी व्यवस्थापन गर्न सकिन्छ, धिमे बाजालाई अगाडि राख्न सकिन्छ भने त्यो पनि मिलाइदिनको लागि म स्वयंसेवक साथीहरू र सम्बन्धित आरका नेतृत्व कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। र यता हामी मञ्चमा भएका साथीहरू चाहिँ हामी त्यो 17 र भरौलतर्फको र्याली अगाडि बढेपछि मात्रै हामी पछाडिबाट जोडिनेछौँ र हामी जति यहाँ हामी खुला मैदानमा हामी बसेका छौँ, हामी पनि सँगसँगै र्यालीमा हामी सहभागी हुनेछौँ। सबैलाई म आग्रह गर्न चाहन्छु। अब झाँकी बाटोमा निस्किन रेडी भइदिनु होला र यहाँबाट भनेपछि जोडिदिनु